मिनासान कोनिचिवा, सबैजनालाई नमस्कार। आजबाट चाहिँ मैले यो जापानिज भाषाको हिरागाना कातागानाहरू चाहिँ तपाईहरुलाई कसरी लेख्ने भनेर म सिकाउँछु। हिरागाना भनेको चाहिँ नेपालीमा ककाकिकी अआई भने जस्तै यो वर्णहरू हुन्छ। यो चाहिँ जम्मा 48 वटा हुन्छ। आज म तपाईहरुलाई हिरागाना नेपालीबाट र जापानीबाट कसरी लेख्न चाहिँ सिक्ने, कसरी लेख्न सक्ने हुने भनेर चाहिँ मैले यहाँ स्टेप वाइज चाहिँ मैले सिकाउन लागिरहेको छु है। यसमा चाहिँ आ इ उ ए ओ मात्रै हुन्छ। हाम्रो चाहिँ क का कि कि 12 वटा हुन्थ्यो भने यसमा 5 वटा मात्रै हुन्छ। आबाट आज सुरु गरौँ है हामी लेख्नको लागि। आ लेख्नलाई सुरुमा सिधा धर्का तान्ने, त्यसपछि माथिबाट तलतिर थोरै छड्के धर्का तान्ने र यसरी घुमाएपछि यो चाहिँ आ हुन्छ। अब इ लेखौँ, सिधा धर्का तानेर थोरै घुमाइदिने र माथिबाट छोटो धर्का तान्ने। यति गरेपछि इ हुन्छ। अब उ लेख्नको लागि सुरुमा ड्यास तान्ने सानो, त्यसपछि यसरी उल्टो सी लेखेपछि यो चाहिँ उ हुन्छ। अब ए लेखौँ, सुरुमा सानो ड्यास तान्ने, त्यसपछि जेड जस्तो तर यहाँ बिचबाट एउटा तान्ने, ए हुन्छ। अब ओ लेख्नको लागि सुरुमा तेर्सो सिधा दर्का तान्ने, त्यसपछि माथिबाट तलतिर लगेर यसरी घुमाइदिने र यतापट्टि एउटा सानो ड्यास दिने। यति गरेपछि ओ हुन्छ। हामीले यो आ इ उ ए ओ लेखिसकेका छौँ। अब काको लाइनमा जान्छौँ। का लेख्नको लागि पहिलो स्टेपमा सिधा तानेर तलतिर घुमाएर थोरै बाङ्गो बनाउने, त्यसपछि अगाडितिर एउटा धर्का तान्ने र यहाँ सानो ड्यास दिएपछि यो का हुन्छ। त्यसै गरी की लेख्नको लागि सुरुमा दुईवटा सिधा धर्का तान्ने, एउटा छड्के धर्का तानेर थोरै यता घुमाउने तर यहाँ ग्याप राख्ने र तलबाट यसरी तानेपछि यो चाहिँ की हुन्छ। अब को लेखौँ। को एकदमै सजिलो छ। दुईटा यसरी छड्के धर्का त्रिभुज आकारमा तानेपछि यो को हुन्छ। अब के लेखौँ, सिधा धर्का तान्ने, एउटा तेर्सो सिधा धर्का र ठाडो सिधा धर्का तानेर तल थोरै घुमाइसकेपछि यो के हुन्छ। अब को लेखौँ। को लेख्नको लागि पहिला माथिबाट तान्ने र तलबाट तेर्सो छोटो धर्का तानेपछि यो को हुन्छ। हामीले का, कि, पो, के र को पनि लेखिसक्यौँ। त्यसै गरी अब साको लाइनमा हामी लेख्छौँ। सा लेख्नको लागि एउटा तेर्सो सिधा धर्का तान्ने र माथिबाट एउटा छड्के धर्का तानेर थोरै घुमाउने र नजोडिकन तलबाट यसरी तानेपछि यो सा हुन्छ। अघि हामीले की पनि झन्डै झन्डै यस्तै नै लेखेका थियौँ, तर यहाँनिर एउटा धर्का बढी थियो योभन्दा। अब सी लेख्नको लागि सजिलो छ। सिधा लगेर तल अलिकति घुमाएपछि यो छाताको डन्डी जस्तो बनाएपछि सी हुन्छ। अब सु लेख्नको लागि एउटा सिधा धर्का तानौँ, त्यसपछि तलतिर सिधा धर्का तानेर यहाँबाट यसरी घुमाइदिनुपर्छ। यसरी घुमाएपछि यो सो हुन्छ। से लेख्नको लागि थोरै बाङ्गो धर्का तान्ने, त्यसपछि अर्को एउटा सिधा धर्का तान्ने र दुईटालाई यसरी जोडेपछि यो से हुन्छ। अब सो लेख्नको लागि तेर्सो धर्का तान्ने, तलतिर लाने, फेरि यता दाहिनेतिर ल्याउने र यसरी घुमाएपछि यो सो हुन्छ। यो चाहिँ झन्डै ह जस्तो हुन्छ है नेपाली। हामीले सा, सी, सो, से, सो लेखिसकेका छौँ। अब ता, हामी ता लेख्नेमा जान्छौँ है। सुरुमा ता लेख्नका लागि टी जस्तै लेख्नु पर्यो। टी लेख्यौँ, त्यसपछि छोटो छोटो दुईवटा धर्का तानेपछि यो ता हुन्छ। अब ची लेख्नका लागि सुरुमा एउटा तेर्सो धर्का तान्ने, त्यसपछि माथिबाट तलतिर सिधा धर्का तानेर यसरी दाहिनेतिर घुमाइदिएपछि यो ची हुन्छ। यो ची र सा चाहिँ ठ्याक्कै विपरीत हो, तर चीको चाहिँ पुरै जोडिएको हुन्छ भने साको चाहिँ बिचमा खाली ठाउँ नै हुन्छ, जोडिएको हुँदैन। अब चु लेखौँ। चु लेख्नको लागि यति गरे हुन्छ। चु लेख्न एकदमै सजिलो छ। अब ते लेख्नको लागि तेर्सो धर्का तान्ने र यसरी घुमाइदिएपछि यो ते हुन्छ, 8 जस्तै हुन्छ है यो चाहिँ। अब तो लेख्नको लागि सुरुमा एउटा ड्यास तान्ने, त्यसपछि ठ्याक्कै सी जस्तो लेखेपछि यो तो हुन्छ। हामीले ता, ची, चु, ते, तो पनि लेखिसकेका छौँ। अब यसपछि नाको लाइनमा हामी लेख्छौँ। सुरुमा तेर्सो धर्का तान्ने, त्यसपछि थोरै बाङ्गो तान्ने र यसलाई यहाँबाट घुमाइदिने, त्यसपछि ड्यास तान्ने। ना लेख्नको लागि 4 स्ट्रोक प्रयोग भयो है। सुरुमा तेर्सो, त्यसपछि ठाडो अनि घुमाइदिने र ड्यास तानेपछि यो ना भयो। अब नि लेख्नको लागि सुरुमा सिधा धर्का तान्ने, तल थोरै घुमाइदिने, त्यसपछि दुईटा सिधा ड्यास तानेपछि चाहिँ यो नि हुन्छ। अब नु लेख्नको लागि एउटा छड्के धर्का तान्ने, त्यसपछि यहाँ दुई पटक घुमाइदिने। यति गरेपछि नु हुन्छ। हामीले सुरुमा छड्के धर्का तान्यौँ, त्यसपछि कतै नछोडिकन दुई राउन्ड घुमाइदियौँ, नु भयो। ने लेख्नको लागि सुरुमा ठाडो धर्का तान्ने सिधा, त्यसपछि यहाँ छोटो बनाएर यो त्र जस्तै नै हुन्छ, यसरी घुमाइदिएपछि यो ने हुन्छ है। सुरुमा हामीले ठाडो धर्का तान्यौँ, त्यसपछि कतै नछोडिकन त्र जस्तो बनाएर पछाडि खुट्टा तानेर घुमाइदिएपछि यो ने हुन्छ। अब नो लेख्नको लागि एकदमै सजिलो रहेको छ। नो लेख्नलाई चाहिँ यसरी इङ्ग्लिसको स्मल एन जस्तो हुन्छ नो चाहिँ। हामीले ना, नि, नु, ने, नो पनि लेखिसक्यौँ। अब हाको लाइनमा हामी जान्छौँ। हा लेख्नको लागि सुरुमा सिधा धर्का तान्ने, त्यसपछि अर्को तेर्सो सिधा धर्का तानेर माथिबाट तलतिर लगेर तल पुगेपछि घुमाइदिएपछि यो हा हुन्छ है। अब हि लेख्नको लागि यो चाहिँ यु जस्तै जस्तै छ, थोरै ड्यास तानेर यति गरेपछि यो चाहिँ हि हुन्छ। यो अगाडिको चुच्चो नभएको भने चाहिँ यो यु जस्तै नै हुन्थ्यो। अब फु लेख्नलाई सुरुमा एउटा ड्यास तान्ने, यो ड्यास थोरै छड्के छड्के हुन्छ। त्यसपछि एस लेखेर दुवैतिर ड्यास तानेपछि यो फु हुन्छ। अब हे लेख्नको लागि एकदमै सजिलो छ। पहिला तलबाट माथितिर छड्के धर्का तान्ने, त्यसपछि तलतिर अर्को छड्के धर्का तान्ने। यो माथितिर गएको धर्का भन्दा तलतिर गएको धर्का चाहिँ लामो हुन्छ है। यो हे भयो। अब हो लेख्नको लागि सुरुमा ठाडो सिधा धर्का तान्ने, त्यसपछि दुईवटा तेर्सो धर्का तान्ने र माथिबाट यसलाई जोडेर तल लगेपछि घुमाइदिएपछि यो हो हुन्छ। हा र हो चाहिँ झन्डै उस्तै उस्तै रहेको छ, तर यहाँ दुईवटा धर्का बढी हुन्छ है। यो माथिको टुप्पो चाहिँ हुँदैन, म यसलाई पनि मेटाइदिन्छु। यो चाहिँ यहीँबाट मात्रै जोडिएको हुन्छ है त। यसरी हो लेख्ने। हामीले हा, हे, फो, हे, हो पनि लेखिसकेका छौँ। अब माको लाइनमा जान्छौँ। मा लेख्नको लागि सुरुमा दुईटा सिधा धर्का तान्ने, त्यसपछि माथिबाट दुवैलाई जोडेर यसरी घुमाइदिएपछि यो मा हुन्छ। मी लेख्नको लागि सुरुमा जेड जस्तो लेख्ने, यसरी यहाँ घुमाइदिएपछि यो मी हुन्छ। जेड जस्तै जस्तै नै हुन्छ है, तर यहाँ चाहिँ छेउमा गोलो हुन्छ। अब हामी मु लेख्छौँ। मु लेख्नको लागि सुरुमा सिधा तेर्सो धर्का तान्ने, त्यसपछि माथिबाट तलतिर लगेर यसरी घुमाइदिने र यहाँनिर एउटा सानो ड्यास तान्ने। यो चाहिँ झन्डै ओ जस्तै हो। यो यसरी माथितिर फर्केको छ भने चाहिँ यो मु भन्ने हुन्छ र तलतिर यहाँबाट तलतिर फर्केको थियो भने चाहिँ त्यो ओ हुन्थ्यो। मु लेख्यौँ। अब मेमा जाउँ। मे लेख्नको लागि सुरुमा छड्के धर्का तान्ने, त्यसपछि यसरी घुमाइदिएपछि यो मे हुन्छ। यो चाहिँ झन्डै नु जस्तो छ, तर नुको दुई स्टेप घुमेको हुन्थ्यो भने यसको चाहिँ एक स्टेप मात्रै घुमेको हुन्छ, यहाँ तल घुमेको हुँदैन है। अब मो लेख्नको लागि सुरुमा दुईटा सिधा धर्का तान्ने, त्यसपछि दुईटै धर्कालाई माथिबाट जोडेर यसरी घुमाइदिने, यो मो हुन्छ। अब हामीले या लेख्न सिक्छौँ। या लेख्नको लागि माथिबाट यसरी एउटा धर्का तान्ने, त्यसपछि यहाँ यता छेउमा अलिक लामो र अर्को छेउमा चाहिँ छोटो धर्का तानेपछि यो या हुन्छ। अब यो लेख्नको लागि माथिबाट तलतिर सिधा धर्का तान्ने, त्यसपछि दाहिनेतिर यसरी लग्ने र यहाँबाट यसरी काटेपछि यो यु हुन्छ। यो लेख्नको लागि सुरुमा सानो ड्यास तान्ने, त्यसपछि यसको छेउतिरबाट माथिबाट तलतिर लगेर यसरी घुमाएपछि यो हुन्छ। हामीले या, यु, यो पनि लेखिसकेका छौँ। अब राको लाइनमा हामी पढ्छौँ। रा लेख्नको लागि सुरुमा सानो ड्यास तान्ने, त्यसपछि छोटो तानेर यसरी घुमाइदिएपछि यो रा हुन्छ।
री लेख्नको लागि सुरुमा छोटो धर्का तान्ने र अर्को माथिबाट लामो धर्का यसरी तानेपछि यो री हुन्छ। यो चाहिँ ठ्याक्कै ईको उल्टो हुन्छ है। अब रु लेख्नको लागि यो चाहिँ इङ्ग्लिसको 3 जस्तो तर तल यसरी घुमाइन्छ, यसलाई चाहिँ यहाँ तल जोड्याइन्छ, यसलाई रु भनिन्छ। रे लेख्नको लागि सुरुमा सिधा ठाडो धर्का तान्ने, त्यसपछि अघिकै जस्तो यहाँ त्र लेख जस्तो लेखेर यतापट्टि लगेर चाहिँ यसरी माथितिर फर्काइदिने। अघि चाहिँ तलतिर फर्काएर घुमाएको भएदेखि त्यो अघि हामीले ने भनेर पढेको थियौँ, यो चाहिँ रे भन्ने अर्थ लाग्छ है। रे भन्ने शब्द हो यो। अब रो लेख्नको लागि ठ्याक्कै यो चाहिँ 3 हुन्छ है, यो चाहिँ ठ्याक्कै 3 हुन्छ, यो घुमेको हुँदैन। रोको चाहिँ घुमेको हुन्छ, रोको चाहिँ यहाँ घुमेर जोडिएको हुँदैन। अब वा लेखौँ। वा लेख्नको लागि सुरुमा सिधा धर्का अनि छोटो, त्यसपछि त्र जस्तो बनाएर यसरी घुमाइदिएपछि यो चाहिँ वा हुन्छ। यो चाहिँ रे र नेसँग झन्डै झन्डै मिल्दोजुल्दो हुन्छ। वाको चाहिँ यत्तिकै पछाडि त्रलाई खुट्टा मात्रै ताने पुगिहाल्यो, रेको खुट्टा तानेर माथितिर फर्काइदिनु पर्यो र नेको चाहिँ यहाँबाट अर्को पनि घुमाइदिनु पर्छ। वा लेख्यौँ हामीले। अब ओ लेखौँ। सुरुमा तेर्सो धर्का तान्ने, त्यसपछि ठाडो धर्का तान्ने अनि यसरी एच जस्तो बनाउने र यसलाई पनि यसरी काटेपछि यो ओ हुन्छ। ओ लेख्नको लागि हामीले सुरुमा तेर्सो धर्का, ठाडो, त्यसपछि थोरै कर्भ गरेर तल र अर्को थोरै यहाँबाट काटेपछि ओ। हामीले 4 स्ट्रोकमा लेखिसकेका छौँ। अब हामी न लेख्छौँ। यसको चाहिँ न भन्दा पनि उ, उ भन्ने साउन्ड आउँछ है। यसलाई चाहिँ एन जस्तै नै हुन्छ। यसरी थोरै छड्के धर्का तान्ने र यहाँबाट यसरी तानेपछि यो चाहिँ न भन्ने अर्थ हुन्छ है। उ भन्ने अर्थ आदिको प्रयोग गर्छ, यसले चाहिँ आदि उच्चारण गर्दाखेरि प्रयोग हुन्छ। र यसरी हामीले आज हिरागानाको सम्पूर्ण 48वटा अक्षरहरू लेख्न सिक्यौँ। यसपछि आधा अक्षर लेख्न सिक्छौँ र त्यसपछि एउटै अक्षरमा पनि तेनतेन र मारु लगाएपछि त्यसले के अर्थ दिन्छ, के उच्चारण दिन्छ भन्ने कुरा चाहिँ हामी सिक्छौँ। हवस् त, यो भिडियोलाई दोहोऱ्याइ दोहोऱ्याइ तपाईहरुले हेर्नुभयो भने मैले स्ट्रोक वाइज लेख्नलाई सिकाएको छु, तपाईहरुले पक्कै पनि यो हिरागाना लेख्न जान्नुहुनेछ। हवस् त, आजलाई यति नै। अर्को भिडियो लिएर म पुनः आउनेछु। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला।